झुसे तिल अर्थात् फिलिङ्गे अथवा हामी तामाङ भाषामा साउसाउ भन्छ, यसको बारेमा थोरै मैले जानेको तथ्यहरू तपाईहरुसँग जानकारी दिन चाहन्छु। नमस्कार, म नेपाली कृषक उसमान वाईबा, हेटौँडा 19 नेवारपानी, मकवानपुर, बागमती प्रदेश, नेपालबाट तपाईहरुको लागि कृषिको लगायत विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू निर्माण गर्ने क्रममा आज चाहिँ म तपाईहरुलाई झुसे तिलको विषयमा चाहिँ मैले जानेका जानकारी र यसलाई गरिने खेती र यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ जोगाएर राख्न सकिन्छ अथवा संरक्षण गर्न सकिन्छ भन्ने विषयमा थोरै तपाईहरुसँग चर्चा परिचर्चा गर्न चाहन्छु। त्योभन्दा अगाडि तपाईको चाहिँ एउटा मेरो 1000 के अरे 1K अथवा 1000 लाइक पुर्याउने उद्देश्य छ। त्यसैले तपाईले मेरो भिडियो हेर्नु भएपछि तपाईले कमेन्ट गर्नुस् नगर्नुस् मतलब भएन, तर एउटा चाहिँ लाइक गरिदिनु होला। मैले अरू तपाईहरुसँग केही खोजेको छैन। त्यो भनेको तपाईहरुको आगामी पिँढी अथवा आगामी पुस्ताको लागि पनि यो जानकारी रहोस् भन्नको लागि है। लागौँ आजको विशेष भिडियोतर्फ। यसलाई चाहिँ तपाईको फिलिङ्गे अथवा झुसे तिल अर्थात् यसको चाहिँ उत्पत्ति कहाँ भएको छ, यसको मैले चाहिँ रिसर्च गर्दाखेरि यसको चाहिँ उत्पत्ति कहाँ भएको हो भन्ने विषयमा चाहिँ यसलाई नाइजर सिड पनि भन्दो रहेछ। अर्थात् यसलाई चाहिँ पहिला चाहिँ डेभलप अथवा यसको उत्पादन चाहिँ नाइजेरियामा चाहिँ भएको भन्ने कुरा चाहिँ हामीले चाहिँ गुगलहरूमा सर्च गर्दाखेरि भेटिँदो रहेछ। मैले रिसर्च गर्दाखेरि चाहिँ अब तपाईँको नाइजेरियामा चाहिँ म्याक्सिमम यसको चाहिँ खेती किसान खेती गर्दो रहेछ कि यो चाहिँ के के को लागि प्रयोग गरिन्छ भन्दाखेरि चाहिँ यसको विषयमा थोरै तपाईँहरूले के के कोमा प्रयोग गरिन्छ त्यसको विषयमा चाहिँ म थोरै पछि भनौँला। अहिलेको लागि चाहिँ यसलाई चाहिँ हामीले कसरी खेती गर्न सकिन्छ त, विशेष गरी किसान साथीहरू तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ हामी किसान भइसकेपछि तपाईँ म हामी सम्पूर्ण किसान भइसकेपछि हामीले एउटै मात्र बाली लाएर हुँदैन, धेरै कुराहरूलाई हामीले संरक्षण गर्नुपर्ने हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि तपाईँको लागि जानकारी रहोस् भन्नलाई मैले यो भिडियो निर्माण गरिरहेको छु। आशा छ पक्कै आजको भिडियो तपाईँहरूलाई मनपर्छ होला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सकिन्छ एउटा सेयर चाहिँ गरेर राख्नुहोस् है तपाईँको वालबाट पनि है। यो चाहिँ कस्तो रहेछ भने यसलाई चाहिँ कुन महिनामा हामीले चाहिँ लगाउन सकिन्छ त बाली है, त्यसको विषयमा जाउँ। यसलाई चाहिँ विशेष गरी अब तपाईँको पहाडी बेलमा थोरै फरक होला। पहाडी बेलतिर चाहिँ कुन महिनामा लगाउँछ त्यो चाहिँ मलाई ठ्याक्कै याद भएन। लगभग लगभग पहाडी बेलतिर पनि साउनको अन्तिमतिर 25-26 तिर लगाउँछ यो है पहाडी बेलतिर मेरो विचारमा, अथवा चाहिँ 20 देखि उता लगाउँछ पहाडी बेलमा। र हामी मध्य तराईतिर अथवा तराई बेलले चाहिँ यसलाई चाहिँ हामी भदौको पहिलो हप्ता यति नै नभनौँ, भदौको पहिलो हप्तातिर लगाउनु भयो भने यो एकदम बेस्ट। यो लगाउने तरिका चाहिँ सिम्पल, अरूलाई जस्तो दुःख पनि छैन यसमा है उत्पादनमा, तर तेलमा सबैभन्दा बढी टेवा दिन्छ यसले है। थाहा छ होला तपाईँहरूले तेल यसको खानु भएको छ कि छैन। यो चाहिँ एकदम औषधीय गुणले भरेको चिज हो। यसको प्रकारहरू के के बन्छ त्यसको विषयमा पनि म पछि जोडाउँला, भिडियोलाई पुरा हेर्नु होला। अनि तपाईँको भदौतिर लाउनुहुन्छ भने यसलाई केही गर्नु भएन, सामान्य हामी खनजोत अथवा जोतेर हुन्छ, खनेर हुन्छ, सरर तोरी छरे चाहिँ छर्नु भए हुन्छ। तर धेरै बाक्लो नछर्नुहोस्, धेरै बाक्लो छर्यो भने यसको रुख अलिक सानो हुन्छ। जति अगाडि लाउनु भयो यसको झ्याङ ठुलो हुन्छ हैन, जति जति पछि लाउनु भयो यसको झ्याङ अलिक सानो हुन्छ। अनि फेरि के हुन्छ भने धेरै बाक्लो लगाइसकेपछि अब के हुन्छ, यो दुब्लो पातलो हुन्छ के रुखहरू बोटहरू फलाइ त उस्तै हुन् हैन। बोट भनेको मतलब हामीले देखेको जति सोचेको जतिको चाहिँ उपलब्धि उसले चाहिँ उत्पादन कम दिन्छ भन्ने कुरा हो यो चाहिँ। अनि यसलाई चाहिँ तपाईँको लगाइसकेपछि यसलाई केही गोडमेलको विषयमा जानकारी जान्नु खोज्नु भयो होला। गोडमेल चाहिँ यसलाई के गर्नै परेन, हल्का झारहरू निकालिदिए हुन्छ। झार कसो भने तपाईँले चाहिँ झारहरू गोडे पनि हुन्छ, अथवा अलि चाँडो लाउनु भयो भने झार नगोडे पनि केही फरक पर्दैन। यो चाहिँ झारभन्दा माथिल्लो हाइटमै आउँछ, त्यो भएको कारणले यो लगाउन एकदम बेस्ट छ। अनि यसलाई चाहिँ अहिलेको समय तपाईँले देखिरहनु भएको छ यसरी माउरी फुल्यो बारीमा भने जस्तै माउरी पुर्र फुलिरहनु भएको छ, कति दामी छ। बारीको रौनक पनि बढाउने भयो। यसको फाइदाको कुराहरू चाहिँ गर्दैछौँ अब चाहिँ है। यसलाई चाहिँ कसरी प्रयोग गरिन्छ अनि फाइदाको कुराहरू भयो। तर त्योभन्दा अगाडि चाहिँ यसलाई टिप्ने कुन समयमा होला त भन्ने पनि जिज्ञासा हुनसक्छ तपाईँहरूलाई। आजको पिँढीको लागि त ठिक होला, पछिको पिँढीलाई त यो टिप्न पनि नजान्ने होला। अनि यो अहिले फुल फुल्याएको छ, फुल फुलिसकेपछि फुल च्याप्पै सुक्छ, यसरी चाहिँ ठ्याक्कै सुकेर गइरहेको छ। यो सुकेर सबै फुलहरू गएपछि ठ्याक्कै कस्तो हुन्छ भने हामी हिँड्दाखेरि बाटोतिर हामीलाई चाहिँ लाग्ने कपडामा लाग्ने कुरो भन्छ नि, कुरो जस्तो ट्याक्क हुन्छ। त्यो बेलामा ठ्याक्कै निकाल्ने, नभए फेरि सबै भुइँमा झर्छ, त्यो खेर जान्छ। अनि त्यो बेलामा चाहिँ ठ्याक्कै यो फुलहरू च्याप्प बस्ने बेलामा तपाईँ स्वाट्ट टिपेर लिएर आउने, अनि त्यहाँबाट के गर्ने, कुट्ने हो कि खुट्टाले माझ्ने हो कि त्यो जो तोरी कुटेको सोसरहरूले, तोरीको सिस्टमले चाहिँ यसलाई चाहिँ हामीले यसलाई चाहिँ के भन्छ, सिड तयारी गर्न सकिन्छ। सिड अथवा चाहिँ यसको चाहिँ बिउ, सरी बिउ होइन, फललाई चाहिँ हामीले कलेक्सन यसरी गर्न सकिन्छ। अनि अर्को कुरा आयो अब यसलाई चाहिँ अब फाइदा, यो अर्को कुरा चाहिँ एउटा कुरा चाहिँ के छ भने यसको खानामा प्रयोगमा के के कुरामा प्रयोग गर्न सकिन्छ भने एक नम्बरमा हामीले यो रोप्दा रोप्दै पनि यसलाई हामीले रोपेर यति यति आउने बेलामा तरकारी रूपमा पनि प्रयोग गर्न सकिन्छ है। यसलाई साग सब्जी खान सकिन्छ। तपाईँहरूले खानु भएको छ कि छैन एउटा कमेन्ट गर्नु होला, थाहा थियो कि थिएन त्यो कुरा पनि है। अब एउटा कुरा साग खान पाइने भयो। दोस्रो कुरा यसलाई चाहिँ हामी देवदेवीको पूजा आजामा पनि प्रयोग गरिन्छ यसलाई चाहिँ है। यो तपाईँहरूलाई थाहा छ कि छैन, पूजा आजामा पनि प्रयोग गरिन्छ। तेस्रो कुरा तेलको रूपमा प्रयोग गरिन्छ। तेल यसको म्याक्सिमम तेल हुन्छ, तपाईँको तोरीमा भन्दा यसले बढी पातन दिन्छ। त्यो भएको कारणले यो चाहिँ तोरीको जस्तै गरी तेलको रूपमा प्रयोग गर्न सकिन्छ। अनि अर्को कुरा फेरि यसको दानाको पनि अचार बनाउने सिस्टमहरू छ। त्यो कुरा थाहा थियो कि थिएन त्यो पनि मलाई एउटा कमेन्ट गर्नु होला। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, म यो फलाना ठाउँबाट, मलाई थाहा थियो यो चाहिँ उसको चाहिँ हामी बालीको बारेमा थाहा चाहिँ थियो, तर अचार खान्छ भन्ने चाहिँ मलाई थाहा थिएन, आज नयाँ कुरो सुनाउनु भयो भन्ने लाग्छ भने एउटा कमेन्ट पनि गर्नु होला। अनि अर्को कुरा चाहिँ अब यो चाहिँ तपाईँको समग्रमा चाहिँ बर्खामा भन्दा हिउँदमा राम्रो हुन्छ। हिउँदो भन्नाले ठ्याक्कै हामी साउनकोदेखि यतातिर लगाउँदाखेरि एकदम बेस्ट हुन्छ। अनि यो भन्न चाहिँ अब इङ्ग्लिसमा सर्च गर्नुभयो भने नाइजर सिड भनेर सर्च गर्नुभयो भने टन्नै भेट्नुहुन्छ तपाईँहरूले यो। तर नेपालीमा तिल भनेर, झुसी तिल भनेर तपाईँले सर्च गर्नुभयो भने यो पाउनुहुन्न, किनभने यो नेपालमा उत्पादन गर्न छोडे। यो चाहिँ पहिला पहिला चाहिँ अब म्याक्सिमम लगाइन्थ्यो, अझै पनि कतै कतै पहाडतिर लाउँछ होला। तर तपाईँहरूले के गर्नुहोस् भने जुडेनमा थोरै यति भयो भने बिउ जोगाउनको लागि भने लाएर राख्नुहोस्। म यो धेरै वर्षपछि, म सानो छँदाखेरि गाउँ गाउँमा धेरै लाउँथ्यो यो, त्यो मैले देखेको कारणले गर्दा रिमाइन्ड गरेर म गत साल योभन्दा 2 वर्ष अगाडि चाहिँ मैले यसको विषयमा सोच्न थालेँ। तेल हुने चिज यस्तो सजिलो उत्पादन हुने चिज किन हरायो त हामीले भनेर चाहिँ म यो खोज्दाखेरि चाहिँ कहीँ नपाउनाले बल्ल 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 चितवनबाट पायो। अनि मैले यसले चाहिँ बिउ जोगाउनलाई भए पनि लाएर राख्नुपर्छ भने यो केही गर्नै पर्दैन कि यसरी फस्त फालेको भरमा उत्पादन हुने चिजलाई हामीले जोगाएर राख्यो भने नाता नातिनीले देखाउनु पऱ्यो, मेरो छोराछोरीले देखाउन हुन्छ भन्ने हिसाबले चाहिँ अहिले मैले यहाँ घरमै लगाएको भएर मेरो छोराछोरीले यो झुसे तिल हो भनेर थाहा पायो। अथवा कति ठाउँमा कतिपय ठाउँमा फिलिङ्गे पनि भन्छ, हामी तामाङहरूको भाषामा चाहिँ साउ साउ भनेर भन्छ यसलाई। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ पक्कै तपाईँहरूलाई यो भिडियो राम्रै लाग्यो होला जस्तो लाग्छ। आजको भिडियो जानकारीमूलक रह्यो होला जस्तो लाग्छ। अहिलेसम्म यतिन्जेलसम्म मेरो भिडियो एकदम ध्यान दिएर हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद भन्दै म आज यो भिडियो बनाउने यस स्टेसनबाट चाहिँ यो ठाउँबाट चाहिँ म छुटिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। ओके।